भरतज्यू, आज विशेष गरी तपाईँले है पत्रकार सम्मेलन भनौँ, यो तपाईँले बालाबासमै बोलाएर यो अन्तर्वार्ता दिने जमर्को अथवा के सोच्नुभयो नि, के थियो होला खास कारण चाहिँ अलिक बताउनुहोस् न।
विशेष गरेर सबैलाई नमस्कार। अनि अझै विशेष गरेर चाहिँ भागो प्रमुख केन्द्रीय समिति अध्यक्ष अनित थापाज्यूलाई झन् एकदमै मनबाट नमस्कार, किनकि आज यो प्रेस वार्ता बोलाउनु यहाँनिर, त्यो पनि खोलामा एउटा काठको ब्रिजको मुखमा, हामी चाहिँ भागो प्रमुख प्रेसिडेन्ट अनित थापाज्यूले गर्दा चाहिँ विवश भयौँ। म उहाँलाई जिटिए चिफ भनेर सम्बोधन गर्दिनँ, किनकि विगत केही दिन अगाडि, 2 दिन अगाडि मात्रै आर्य चिया बगानमा उहाँले एउटा बाटोको शिलान्यास कार्यक्रममा जानुभएको रहेछ। अनि उहाँको जुन त्यो दिनको बयान थियो, त्यसलाई, त्यो बयानलाई हेर्दाखेरि चाहिँ अब हामीलाई बडो दुःख लाग्यो कि एकजना ओहदामा बसेको व्यक्तिले त्यस्तो प्रकारको बयानबाजी, त्यो पनि एउटा डिपार्टमेन्टको कार्यक्रममा है। त्यो एउटा जिटिएले गरेको कार्यक्रम थियो, जहाँसम्म मलाई लाग्छ जिटिएले गरेको कार्यक्रम हो, किनकि बाटो खन्ने, बाटो बनाउने सबै काम सरकारको हो, जिटिएको हो, ब्रिज बनाउने काम हाम्रो हो भनेर उहाँले नै भन्नुभएको थियो। तर उहाँले चाहिँ एउटा जिटिएले गरेको कार्यक्रमभित्र चाहिँ एउटा पार्टीको अध्यक्ष भएर मात्रै बोलेको महसुस गरेँ मैले चाहिँ, किनकि उहाँले भन्नुभएको थियो विभिन्न ठाउँमा नाम नलिकन ब्रिज बनाउँछु भनेर समाजलाई, गाउँलाई, जनतालाई उक्साएर, गिटी कुटाएर, बलुवा निकालेर, विभिन्न व्यक्तिहरूलाई सिमेन्ट मागेर बाटो बनाइरहेको छ, ब्रिज बनाइरहेको छ भनेर उहाँले त्यो कुरामा चाहिँ आपत्ति जनाउनु भएको रहेछ। र त्यो कुरामा नै हामी चाहिँ उहाँको जुन एउटा बयान थियो त्यसलाई चाहिँ हामी एकदमै हामी सम्पूर्ण यो क्षेत्रवासीको पक्षबाट हामी खण्डन गर्न चाहन्छौँ। किनकि हो, हामीलाई थाहा छ सरकारको काम हो ब्रिज बनाउनु, बाटो बनाउनु सबै सरकारको काम हो। तर उहाँले यति पनि भन्नुभएको छ समय लाग्छ भनेर, तर कति समय लाग्छ त्यो एउटा समय सीमा हुनु पर्यो नि, कति समय चाहिँ लाग्छ। आज हेर्नुहोस् यो बालुवाबास ब्रिज होइन, यो बाटो, यो ब्रिज पनि देख्न सक्नुहुन्छ। आज हामी एक एकवटा उहाँहरूलाई प्रमाणसँग लिएर आएको छौँ। हेर्नुहोस् है, विशेष गरेर यही ब्रिजमा विगत कहिले भन्दाखेरि सायद 2-3 वर्ष अगाडि मात्र हो, यहाँनिर मेरोमा त्यो पेपरै राखेको छु। 26 जुन 2020 को राति बेलुकाखेरि यही ब्रिजबाट यसरी नै भाँचिएर चाहिँ सोम चियाबारी दोस्रो विभाग निवासी मुनान तामाङ यहाँबाट मुनि खसेको थियो नि, होइन। अनि त्यति बेला उहाँले त म जिटिए चिफ हो, म जिटिएको चेयरम्यान हो, जिम्मेवार म हुन्छु भनेर उहाँले भन्नु भएन, होइन। आज आएर हामीले जनताले मिलेर बनाएको ब्रिज, जो चाहिँ सरकारले नबनाइदिँदा हामीले बनाइदिएको ब्रिज प्राकृतिक प्रकोपमा परिएर त्यो पनि नष्ट भएको छैन, क्षति भएन, एउटा सानो रेलिङ मात्र भत्किँदाखेरि उहाँलाई त्यति बिना दुःख लागेको कि केही भएको भए को जिम्मेवार हुन्थ्यो भनेर डिएमलाई गएर रोक, काम रोक्नुपर्छ, डिएमले काम ठिकसँगले गर्नुपर्छ, एडमिनिस्ट्रेसनको भ्यालु रहँदैन भन्ने कुराहरू। उहाँलाई त एडमिनिस्ट्रेसनको भ्यालुसँग मात्रै मतलब रहेछ नि, जनताको हक र अधिकार, सुख र सुविधासँग त उहाँलाई त कुनै सरोकार छैन रहेछ। आज हेर्नुहोस् त, यो यहाँनिर हामीसँग छ टकबर दर्पणमा उहाँहरूकै मान्छेले यो विज्ञप्ति जारी गरेको थियो कि 27 जुन 2020 को दिन ब्रिज भाँचिएर एकजना व्यक्ति यहाँनिर झर्यो, सदर अस्पतालमा इडेनमा सिकिस्त छ भनेर। अनि त्यस पश्चात एउटा टेन्डर पनि भएको छ, जहाँसम्म मलाई लाग्छ 6 लाखको छेउछाउमा टेन्डर भएको छ। म जिटिए चिफ ट्याक्कै भन्दिनँ, भागो प्रमुखको केन्द्रीय समिति अध्यक्षलाई म एउटा च्यालेन्ज दिन चाहन्छु यहाँबाट। मैले यहाँनिर बोलाउनुको कारण पनि त्यो हो। टेन्डर भए पश्चात दार्जिलिङ बिजनबारी इन्जिनियरिङ डिभिजनबाट टेन्डर भएको हो, लगभग 6 लाख रुपियाँको अमाउन्टमा टेन्डर भएको थियो। त्यो टेन्डर पछाडि यो ब्रिज बनाएको एकैवटा फोटो निकालेर देखाइदिनुहोस् त, तपाईँलाई हामी त्यति बेला जिटिए चिफ भनेर सम्मानसहित खदा लगाउँछौँ।
तर तपाईँले जिटिए चिफ भएर त कहिले पनि बोल्नु हुँदैन रहेछ। तपाईँ जिटिए चिफ भएर नबोल्नुको कारण चाहिँ मलाई के लाग्दैछ भने तपाईँकोमा त्यो योग्यता र दक्षता नै नभएको मैले चाहिँ त्यो महसुस गरेको छु। लु त च्यालेन्ज गर्छु म यहाँनिर आज मिडियामा, यो ब्रिजको एकैवटा फोटो टेन्डर पछाडि वर्क अर्डर भएको डेटको पछाडिको, अहिले त फोटो भिडियो डेटसँगै निस्किन्छ नि, कुन डेटमा गरेको फोटो हो, कुन डेटमा गरेको भिडियो हो भनेर निस्किन्छ। एउटा फोटो देखाइदिनुहोस् त लु, तपाईँलाई म च्यालेन्ज गर्छु यहाँबाट। तपाईँले के भन्नुहुन्छ त्यही भन्छु। तपाईँको शरण पर्नुपर्छ भने म तपाईँको शरणमा पर्छु, तर यो ब्रिजको एउटा तपाईँले खालि फोटो कि डेटसँगको फोटो देखाइदिनुहोस् त, कहाँ बनाउनु भयो ब्रिज? आज योनिर ब्रिज हेर्नुहोस्, यहाँनिर भत्केर मुनि गइरहेको छ। हाम्रो यही ब्रिज भएर घोडाले रासिन बोक्छ, मुनि खोला हेर्नुहोस् कस्तो छ। आज हाम्रो घोडाले रासिन बोक्ने यो ब्रिजमा एकजना व्यक्ति हिँड्नु सक्दैन भनेदेखि घोडाको रासिन कसरी बोक्छ? कति समय लाग्छ? कहिलेसम्म सोमको मान्छेलाई तपाईँले यो बाटो बनाइदिनु, ब्रिज बनाइदिन्छु भनेर समय सीमा बताउनुहोस्, तब हामी तपाईँलाई जिटिए चिफ भनेर मान्छौँ। अनि अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, तपाईँले जुन समय सीमाको कुरा गर्नुभयो नि, समय लाग्छ, समयभन्दा अगाडि हुँदैन भनेर जुन तपाईँले भन्नुभएको थियो, त्यो कुरोमा म तपाईँलाई एउटा फेरि यहाँनिर भन्न चाहन्छु। तपाईँ जिटिएको चेयरम्यान हुँदा 11 डिसेम्बर 2020 को दिन सोम फाटकदेखि लिएर बालुवासम्मको बाटोको शिलान्यास गर्नुभएको थियो नि। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बोर्ड लगाएको, यो बोर्ड तपाईँलाई देखाउन चाहन्छु। यो बाटो कहाँ बन्यो? 4 वर्ष भयो त, 4 वर्ष पुरा हुँदा पनि नबन्नेको बाटो कहिले बनाउनुहुन्छ? 40 वर्षमा हामी मरिसकेर यो जवाब दिनुहोस् तपाईँलाई, त्यो हामी मान्छौँ। अनि अर्को, आज मैले तपाईँलाई यहाँ बोलाउनुको कारण, यहाँनिर मिडियाको साथीहरूलाई बोलाउनुको कारण, यहाँ हेर्नुहोस्, 2019 को चुनाव अगाडि तपाईँले बनाउनु भएको सोम सेकेन्ड डिभिजन डाँडा गाउँमा चाहिँ सार्वजनिक भवन भनेर चाहिँ छँदा छँदाको भवनलाई भत्काएर यहाँ हेर्नुहोस् त 12वटा पोस्ट बनाउनु भएको छ नि 2019 को लोकसभा चुनावको अगाडि। अनि हामीले विरोध गर्दा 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 2024 मा आएर तपाईँले एक गाडी बलुवा झार्नुभयो। यहाँ यो ब्रिज अहिले, यो सार्वजनिक भवन अहिले पनि जस्तोको तस्तै छ, दुईटा चुनाव खाइसक्यो, लोकसभा चुनाव मात्रै दुईटा बितिसक्यो। कहिले बनाउनुहुन्छ? समय सीमा बताउनुहोस्। अनि तपाईँले त्यति मात्रै भन्नुहुँदैछ, तपाईँलाई मैले अरू भन्नु, मैले च्यालेन्ज गर्नु बोलाएको, तपाईँ यदि होइन भन्नुहुन्छ भने होइन भन्नु। मिडिया समय यदि मिडिया सामु तपाईँ खुदै टेबलमा आएर डिस्कसन गर्नुहुन्छ भने गर्नुहोस्, आउनुहोस्, म तपाईँलाई च्यालेन्ज गर्छु। अर्को यो हेर्नुहोस्, तपाईँको पश्चिम बङ्गाल राज्य ग्रामीण विकास संस्थानबाट समीरको चौतारादेखि छतियान धुरासम्म बनाउनु पर्ने 3 करोडको बाटो कहाँ बनाउनु भयो, यो देखाउनुहोस्। यो तपाईँलाई म च्यालेन्ज गर्छु। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, सोम चियाबारीको बाटोमा मैले 28 दिनसम्म धरना दिए पश्चात तपाईँले एउटा 1 करोड 33 लाख रुपियाँको टेन्डर गराउनु भएको थियो बाटो रिपेयरिङको। त्यो बाटो ठिक भएन, त्यो बाटोको के कस्तो छ हामीलाई वर्क अर्डर दिनुहोस्, प्राइस सेड्युल दिनुहोस्, त्यसको हामीलाई सबै कुरो दिनुहोस्। तपाईँलाई दुईपल्ट मैले दुईपल्ट तपाईँको जिटिएलाई चाहिँ आरटिआई गर्दा अहिलेसम्म रिप्लाई दिनुभएको छैन। तपाईँको डेमोक्रेसी त्यही हो? तपाईँले डेमोक्रेसी भन्नुहुन्छ नि, आरटिआई एक्टलाई नमान्ने तपाईँहरूको कस्तो खाले डेमोक्रेसी, कस्तो खाले डेमोक्रेसी भन्नुहोस् त? यो एउटा कुरो बताउनुहोस्। अनि अर्को कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, अनि थापाज्यू तपाईँले नाम काटेरै भने होइन, तपाईँ आर्य चिया बगानमा गएर हामीलाई टार्गेट गरेर 20 तारिक कतै कतै तपाईँले हामीलाई टार्गेट गरेर गाली गर्नुभयो नि, तपाईँले एउटा कुरो चाहिँ याद गर्नुहोस्, तपाईँकोमा जिटिए चिफ हुने दक्षता र योग्यता छैन भन्नुको मुख्य कारण चाहिँ के हो भने, यहाँ हेर्नुहोस् त, यो फोटो तपाईँकै होइन, यो पछाडि हेर्नुहोस् त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको आधिकारिक तपाईँको यो अफिसियल कार्यक्रममा यो माथि हेर्नुहोस् त पार्टीको झन्डा जिटिए पार्टीको हो। त्यहाँनिर तपाईँको भाषण पनि पार्टीकै एउटा प्रेसिडेन्टले गर्ने खाले भाषण थियो, जिटिए चिफले गर्ने खाले भाषण थिएन। तपाईँलाई त लाज हुनुपर्ने, सरम हुनुपर्ने कि तपाईँले गर्नु नसकेको कुरा चाहिँ एउटा आज आएर जनताले आफै खटेर बनाउँदैछ, सरम हुनुपर्ने होइन। तपाईँ जिटिए चिफ हो भनेदेखि दार्जिलिङ जिटिए क्षेत्रको सम्पूर्ण जिटिए क्षेत्रको जनताको, चाहे त्यो पक्षको होस् चाहे विपक्षको होस्, सबैको अभिभावक भएर काम गर्नुपर्ने हो तपाईँले।
अनि यो मञ्चमा तपाईँले त्यो कुरा नबोल्नु पर्ने। यहाँ हेर्नुहोस् त, भागो प्रमुखको झन्डा यो मुनिपट्टि कसको यहाँनिर तपाईँले यहाँनिर ब्यानर लाउनु भएको छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको भनेर। तपाईँलाई शरम लाग्दैन? तपाईँलाई लाज हुनुपर्ने कि एकजना म अभिभावक भएर मैले मेरो छोरछोरीको, मेरो शाखा सन्तानको इच्छा र आकाङ्क्षा पुरा गर्नु सकेको छुइनँ भनेर त तपाईँ त लाजमर्दो भएर बस्नुपर्नेमा उल्टा गर्वसम्म डिएमलाई काम रोक, सोसियल वर्क लोक भन्ने कस्तो खाले तपाईँको बुद्धिमत्ता, तपाईँको बुद्धिमा के साँच्चै तपाईँको गिदीमा लिदी पसेको हो?
यो जुन प्रकारले तपाईँले अहिले यो कुरा राख्नुभयो नि, विशेष गरी त अनिल थापाले यो भन्यो त्यो भन्यो भन्ने विषय है, उहाँले यो पनि भनेको छ तपाईँहरूको अध्यक्ष है, तपाईँ अब हाम्रो पार्टीको कार्यकर्ता भएको नाताले त काहीँ न काहीँ उहाँको पक्षमा बोलेको पनि हुनसक्छ यो कुरा। तर उहाँले एउटा यो पनि भनेको छ, तपाईँहरूको अध्यक्ष चाहिँ जिटिएको चौकी ताकेर त्यहाँ बस्ने रहर गरेको छ, तर काम गर्दाखेरि चाहिँ सही ढङ्गले गरेको हुनुपर्छ है भनिरहेको छ। अनि जुन प्रकारको अहिलेको भनौँ यो कुरा गराइछ, काम गराइछ होइन, यो सठिक छैन भनेर भनिरहेको छ। अब तपाईँले जुन कुरा राख्नुभयो यसलाई चाहिँ कस्तो नजरले हेर्नु भइरहेको छ? कि साँच्चै नै तपाईँहरूको अध्यक्षलाई जिटिएमा बस्ने रहर भएकै हो त उहाँको भनाइअनुसार?
यस्तो हुन्छ कि तपाईँको काम ठिक छैन भने ठिक गर्नुहोस् न त, तपाईँले ठिक गरेर बनाउनुहोस् न, गर्नुहोस् न। यो ब्रिज हामी आज हेर्नुहोस् है, हाम्रो मान्छे यहाँनिर हिँड्नुपर्ने छ नि, यो भत्केको छ, यो बनाउनुहोस् त। यो बनाउनु पऱ्यो भनेदेखि हामी केही पनि गर्दैनौँ नि, नत्र भनेदेखि हामी मिलेर यहाँनिर बाँस ओछ्याउँछौँ। के त्यति बेला डिएम ल्याएर रोक्नुहुन्छ बाँस नओछ्या भनेर? एउटा कुरो त्यो छ होइन, उहाँलाई हामी ठिक भएको छैन भने ठिक बनाउनुहोस्। अनि जुन हामीले बनाएको, हामीले जनताले बनाएको जुन बालुवाबास ब्रिज ठिक भएको छैन भनेदेखि तपाईँले दामी बनाएर देखाइदिनुहोस् न। हामीले नबनाउनुहोस् त भनेको छौँ नि, बनाउनुहोस् भनेर आवेदन पनि दिएकै हो नि, अब होइन भन्नुहुन्छ नि तपाईँहरूले। यहाँनिर हामीले त जनताले उहाँलाई एउटा के भनेदेखि डिपिआरसम्म पनि हामीले नै बनाएर दिएकै हो त। बनाउनुहोस् नबनाउनुहोस् भनेको छौँ न, हामीले डिपिआर धरि पनि बनाएर दिएकै छौँ त। यहाँ हेर्नुहोस् त, यो डिपिआर पनि हामीले बनाएर दिएको, जिटिएले बनाएको होइन है, उहाँै चेयरम्यान हुँदाखेरिको हो। डिपिआर पनि हामीले बनाएर दिइरहेको छौँ, बनाउनुहोस्। हामीले गरेको ठिक भएन भने राम्रो गर्नुहोस् न, नठिक भयो मात्र होइन, ठिक गर्नुहोस्, हामी स्वागत गर्छौँ त्यसमा तपाईँलाई। अनि अर्को कुरो जुन जिटिएको चौकीको कुरा आउँछ नि तपाईँको, हामी चाहिँ के राजनीति चाहिँ भाँडाकुटी खेल्नु गरेको हो? उहाँहरू ठिक भएन भनेदेखि, उहाँहरूले ठिक काम गरेन भनेदेखि अरे जिटिए मात्रै किन, भोलिको दिनमा जुनै पनि चुनावमा हामी लड्छौँ नि, अनि हामी त्यो चेयरमा जनताले पुऱ्यायो भने जनताको काम गर्छौँ, तर तपाईँहरूले भन्दाखेरि कमसेकम 50 गुणा राम्रो काम गरेर देखाएको हुन्छौँ। चाहे त्यो जिटिए होस्, भोलि एमएलए होस्, म्युनिसिपालिटी होस्, पञ्चायत होस्, जेसुकै होस्, अरे सबै सबै चुनाव लड्नुकै निम्ति त हामीले यहाँनिर राजनीतिक दल खोलेको त होइन, नत्र भने सामाजिक संस्था चलाएर बस्थ्यौँ नि। अनि यदि जनताले त्यो हक, त्यो अधिकार, त्यो म्यान्डेट दिन्छ भने हामी जान्छौँ, तर रहर होइन हाम्रो, रहर होइन। तपाईँहरूको कुकर्महरू देखेर चाहिँ हामी चाहिँ विवश भएको राजनीतिमा उत्रिनुको चाहिँ हामी, नत्र भने हामीलाई रहर छैन नि। आज हेर्नुहोस् त, लत्तालिङ्गै यो क्षेत्रको मात्रै कुरा गर्दाखेरि यस्तो छ। यहाँ पल्लोपट्टि हेर्नुभयो भने यहाँ जस्तो हामीले बनाएको, जनताले बनाएको ब्रिज कटेर जानुहुन्छ नि, त्यो उता चुङथुङ सन्दीप भाइको एउटा त्यहाँनिर उहाँको समष्टिमा हेर्नुहोस्, 1 किलोमिटर नालडाँडासम्म जाने, नालीडाँडासम्म जाने रोड त बनाउन सकेको छैन। अनि समय लाग्छ, कुन कति समय लाग्छ? हामीले घिसिङज्यूको पालोदेखि यो रोडमा हिँडेको अहिलेसम्म हामी हिँड्दै नै छौँ, गाडीमा चढेको छौँ, समय कति लाग्छ? अब हामी मरेर उहाँलाई।
अच्छा सुन्नुहोस् न, तपाईँको बात काटेँ। यो जुन प्रकार तपाईँले भन्नुभयो नि, अब काहीँ न काहीँ कुरो त त्यहीँ आयो, चेयरम्यानसिपको नै कुरा आयो, तपाईँहरूको पार्टीले सत्ता हासिल गर्ने कुरा नै आयो है, पक्ष र विपक्षको कुरा नै भनौँ न। भोलि गएर किनभने यहाँ यो एउटा तितो सत्य पनि हो, किनभने यो दार्जिलिङ पहाडको जनताले कुनै पनि नेतालाई विश्वास गरेर गरि नसक्ने खालको स्थितिमा छोडिसकेको छ। के भोलि तपाईँहरूको पार्टीलाई अथवा तपाईँहरूलाई है अब भगवान्को कृपाले त्यहाँ पुग्नु भयो भने त्यो चौकी र भनौँ न एउटा चलखेल गाडी घोडा देखेर तपाईँहरूको पनि नीति परिवर्तन हुँदैन होला त?
यो चाहिँ म क्लियर भन्न चाहन्छु, जहिले पनि मैले मिडियामा पनि भनेको हुन्छु, एकदम खुलेआम म मिडिया अगाडि पनि भन्छु, नहिचकिचाइ भन्छु कि आज विमल दाजु जिटिए चिफ हुँदाखेरि पनि म विपक्षमा बसेर उहाँलाई यो भएन त्यो भएन भनेर दोस्याउने काम गरेको हुन्थेँ। अनि आज अनित थापाज्यू त्यहाँ बस्दाखेरि पनि मैले भन्दैछु होइन। अनि सही व्यक्ति त्यहाँ पुगोस् भन्ने मेरो व्यक्तिगत चाहना इच्छा पनि छ। र भोलिको दिनमा लो हाम्रै पार्टीको अध्यक्ष अजय एडवर्ड्सज्यू नै त्यहाँ पुग्नुभयो भने पनि, तर यस्तै काम गर्यो भनेदेखि चाहिँ त्यति बेला अजय एडवर्ड्स राम्रो एकदम ठिक छ मेरो प्रेसिडेन्ट दामी भन्दिनँ, ठ्याक्कै भन्दिनँ म। त्यति बेला पनि म मेरै पार्टीको प्रेसिडेन्ट हो भने पनि म विरोध गरेको हुन्छु। यो चाहिँ म भन्न चाहन्छु। किनभनेदेखि हामीलाई पैसा कमाउनुको लागि राजनीतिमा आएको होइनौँ, अहिले पनि भन्दैछौँ पैसा कमाउन राजनीतिमा आएको होइनौँ। पैसा कमाउनु हो भनेदेखि बिजनेस गर्छौँ नि, हामी केही न केही गरेर गर्छौँ नि, हाम्रोमा त्यो एउटा क्षमता छ। हामी भिख मागेर खाँदैनौँ। पैसा मात्रै कमाउनु ठुलो कुरो होइन, भात मात्रै खानु ठुलो कुरो होइन। तर हामीलाई चाहिँ के छ भनेदेखि जनताको काम गर्ने एउटा नेता जो चाहिँ एकदम सही नेता हुन्छ, त्यो नेता चाहिँ जिटिएमा होस्, चाहे भोलिको दिनमा गोर्खाल्यान्डै हुन्छ भने पनि त्यो गोर्खाल्यान्डको चिफ मिनिस्टरको चौकीमा होस्, जहाँ जो जुनै पनि चौकीमा होस्, सही व्यक्ति पुगोस् भन्ने हाम्रो इच्छा छ। अनि जबसम्म हामी सही व्यक्ति पुग्यो भन्ने लाग्दैन तबसम्म विरोध नै गर्छौँ, चाहे विरोधै भनोस्, चाहे जेसुकै भनोस्, आलोचना भनोस्, जेसुकै भनोस्, हामी गर्छौँ।
भनेपछि अहिलेको समयमा तपाईँको अध्यक्ष जनताको काम गर्ने योग्यको छ भन्नु खोज्नु भएको?
अब ग्लेनरिज चलाएर अर्काको बाटो बनाउने, ग्लेनरिजमा गएर रोटी बेचेर चाहिँ अर्काको ब्रिज बनाउने त राम्रै छ भन्नु पर्यो। अब भन्छु पनि म यति गर्वसँग भन्छु अहिले चाहिँ, तर मैले अहिले पनि म यति चाहिँ भन्छु, उहाँले रोटी बेचेर चाहिँ जनताको सेवा गर्छ भनेदेखि चाहिँ म चाहिँ गर्वसम्म भन्छु, यस हो, मेरो अध्यक्ष हो, हाम्रो पार्टीको अध्यक्ष चाहिँ सही व्यक्ति हो। यदि सत्तामा पुगेछ भने, कुनै दिन सही जग्गामा पुगेछ भने अझै राम्रो काम गर्छ भनेर म भन्न चाहन्छु। तर यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो अध्यक्षले चाहिँ गोजीको पैसा खर्चेर जनताको काम गर्दैछ, यहाँ चाहिँ जनतालाई लुटेर फेरि केही पनि नहुने रे बिल्डिङ ठोक्दैछ। यो कुरोको चाहिँ हामी विरोध गरेको खास गरी हामी कुनै व्यक्ति विशेषसँग हाम्रो भन्नु केही पनि छैन। जिटिए चिफले जिटिए चिफ नै भएर सोच्नुहोस्। जिटिए चिफकै चेयरमा बसिसकेपछि चाहिँ तपाईँले चाहिँ मेरो पनि जिटिए चिफ हो, मेरो पनि चिफ हो नि त उहाँ। त्यसो र चाहिँ मैले चाहिँ अधिकार जताएको यहाँनिर एक दुईजना झोले हुन्छ नि, त्यो तपाईँको झोला झोली बोलेका बोकेर त्यो झ्याम्टा झ्याली बोकेर त्यो आमामा दामी दामी गुरुजी भन्दै हिँड्नेहरू हुन्छ नि एक दुईवटा, त्यो अनित थापाज्यूले नै किनिदिएको क्यामेरा बोकेर, अनित थापाज्यूले तलब हालिदिएर, अनित थापाज्यूले किनिदिएको जुत्ता लगाएर हिँड्नेहरू एक दुईजना हुन्छ नि, झोलेहरू के के भन्छ, त्यस्तोलाई म त्यति ध्यान पनि दिँदिनँ, त्यो नामहरू त म भन्दिनँ पनि। उहाँहरूले चाहिँ कस्तो भन्नु न, अब अनित थापाज्यूले जोटले पाद्यो भने मिठो गनायो भन्ने खाले, अब त्यस्तो त गर्नु सक्दिनँ। अजय एडवर्ड्सज्यूले पाद्यो भने गनायो भन्छु म, गनायो भन्छु। मेरोमा त्यो क्षमता छ, मेरोमा त्यो दक्षता छ। तर म त्यो झोले चिम्टे कुनै के भाते खातेहरूलाई पनि भन्न चाहन्छु। हिजो मैले कता कता एउटा हेरेको थिएँ, को कुनै को हो कुनै, त्यो सधैँ क्यामेरा झुन्डाएर त्यो अनित थापाज्यूले नै किनिदिएको क्यामेरा हो, थाहा छ नि, म त्यहाँनिरै त्यहीँबाट त आएको मान्छे हो होइन। अनि उहाँले पनि एकजना हाम्रो भाइ दार्जिलिङ सब डिभिजनको हाम्रो पार्टीको अर्गनाइजिङ सेक्रेटरीलाई 2017को आन्दोलनतिर कता थियो भन्दै थियो। अनि थापाज्यूलाई राम्रो सोध्नु हजुरले कि पुकार गतराज चाहिँ को हो भनेर, नचिनी बोल्नु हुँदैन, गाल पर्छ। पुकार गतराजसँग कुनै दिन यदि तपाईँकोमा क्षमता छ भनेदेखि हामी भन्छौँ सम्पूर्ण दार्जिलिङको प्रेसकर्मीहरूलाई, मिडियाकर्मीहरूलाई एक जग्गा राखेर पुकार गतराजसँग बस्नुहोस्, टेबलमा बस्नुहोस्, अनि 17मा कहाँ थियो भनेर पुकार गतराजले नै तपाईँलाई जवाब दिनेछ। साह्रै झोले चिम्टे पनि नहुनुहोस्, गलतलाई गलत नै भन्नुहोस्। जिटिए चिफले जिटिए चिफ नै भएर सोचेको हुनुपर्छ। म अहिले पनि बारम्बार दोहोऱ्याउँदैछु, जिटिए चिफ नै भएर सोचेको हुनुपर्छ। आज हेर्नुहोस्, आज अर्को कुरा, यहीँनिर सोम चियाबारीकै बाटो बनाउँछौँ भनेर यहाँनिर जेसिबी लगाएको झन्डै 4-5 महिना भइसक्यो हेर्नुहोस् है। माथि टुप्पोबाट खन्दै खोलामा आउँछ, खोलाबाट फेरि टुप्पोमा जान्छ, टुप्पोबाट खन्दै खोलामा आउँछ, कति समय लाग्छ यो हाम्रो अनित दाजुले भनिदिनु पर्यो। अब तपाईँले कति समयभित्र सोमको बाटो बनाइसक्नुहुन्छ? अनि तपाईँको जिटिएलाई तपाईँले मैले जुन सोमको बाटो लिएर चाहिँ आरटिआई गरेको छु, डिपार्टमेन्टलाई छिटो गरेर त्यो आरटिआईको रिप्लाई गरिहाल भनेर अर्डर दिनुहोस्, त्यो पछाडि बसौँ तपाईँ हामी। आरटिआईको तपाईँको जुन रिप्लाई आउँछ नि त्यो पछाडि तपाईँ र म बस्नुपर्ने कि डिपार्टमेन्ट र म बस्नुपर्ने बसौँ। तर तपाईँलाई म एउटा कुरो चाहिँ भन्न चाहन्छु, सोसियल वर्क जसले गर्दैछ त्यो सोसियल वर्कमा बाँदरले जस्तो गङ्गटाले जस्तो आफू पनि नचढ्ने, अरूलाई पनि चढ्नु नदिने, आफू चढिहालेछ भने पनि सिँढी भत्काउने, झर्नुको लागि नसोच्ने, त्यो प्रवृत्ति त्याग्नुहोस्। झर्दाखेरि तपाईँ चढिसकेपछि एक दिन फेरि त्यही सिँढी भएर झर्नुपर्छ, सिँढी भत्काउने काम नगर्नुहोस्। समाजसेवा जसले गर्दैछ स्याबास भन्नुहोस् न। तपाईँ त आरिसे प्रवृत्तिको हुनुहुँदो रहेछ, आरिस गरेको खासै हो भनेदेखि तपाईँले, किनकि आज जुन जनताले जुन माया अजय एडवर्ड्सज्यूलाई दिनुहुँदैछ, हाम्रो पार्टी प्रेसिडेन्टलाई दिनुहुँदैछ नि, त्यसमा तपाईँलाई आरिस लागेको, तपाईँले त पूजा गर्दै गरेको फोटो हाल्दा पनि गाली नै खानुहुन्छ। हेर्नुहोस् त, कमेन्ट पनि पढ्नुहोस् त, बिहान उठेर कुनै तपाईँको इष्टदेवको पूजा गर्दै गरेको एउटा भिडियो हाल्नुहोस् त, एउटा फोटो हाल्नुहोस् त, त्यसमा पनि तपाईँको झोलेहरूले मात्रै राम्रो कमेन्ट गरेको हुन्छ कि सही व्यक्तिहरूले चाहिँ तपाईँलाई त्यसमा धरी गाली गर्नु थालेको छ। त्यसो तपाईँले समयमै सोच्नुहोस्, किनकि मरेर लानु केही पनि छैन, बिल्डिङ गाडी घोडा कसैले लाँदैन, पुको पारेर सम्पत्ति सुन चाँदी लगेर जाँदैन। त्यसैले जिउँदो हुँदा मरेर जाँदाखेरि पनि राम्रो कमेन्ट गरोस्, राम्रो व्यक्ति थियो, अलिकति बेसी बाँचेको भए अझै जनताको हित गर्थ्यो होला, अझै राम्रो काम गर्थ्यो होला भन्ने एउटा बाटो बनाइराख्नुहोस्। ठिक्कै पर्यो मरेछ, अलिक छिटै मर्नु पर्थ्यो भनेर चाहिँ मान्छेले नसरापोस्, मरेको लासमाथि पनि नथुकोस् भन्ने एउटा सुझाव दिन चाहन्छु। र जति पनि मैले तपाईँलाई यो कुराहरू भनेको छु यसको छिट्टो गरेर जवाब दिनुहोस्। जवाबै दिनु भएन भनेदेखि तपाईँकोमा जवाबै छैन भनेर हामी सोच्नेछौँ। र यो चाहिँ राम्रो बुझ्नुहोस्, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको पछाडिपट्टि ब्यानर लगाएर माथिल्लोपट्टि प्रजातान्त्रिक मोर्चाको जुन झन्डा लगाएर तपाईँले कार्यक्रम गर्नुभयो, कुरी कुरी हुन्छ तपाईँलाई, कुरी कुरी।
जुन तपाईँले त्यो फोटो देखाइरहेको त्यसै सन्दर्भमा आएँ फेरि म कि जुन प्रकारले अब त्यो समय है आर्यबाट एउटा तपाईँलाई चेतावनी नै भन्नुपर्छ कि तपाईँहरूको अघि तपाईँले भनिहाल्यो काम रोक्ने है, अनि यो डिएमदेखि लिएर है सबैलाई खबर गर्ने उहाँहरूलाई पनि एउटा लाखेज गरेको जस्तै भयो। तपाईँहरूलाई त पूर्ण चेतावनी नै दिएको छ। काहीँ न काहीँ गएर त्यस चेतावनी भोलिको दिनमा तपाईँहरूप्रति आउने आइहाल्यो भने कस्तो खालको तयारीमा रहनु भएको छ?
हामी तयार छौँ, हामी जहिले पनि तयार हुन्छौँ। अधरातमा 12 बजी राति पनि तयार छौँ, बिहान उठेर 3 बजी पनि तयार हुन्छौँ, दिनभरि पनि रातभरि पनि तयार हुन्छौँ। हामी तयारीमा छौँ, के कस्तो गर्नुपर्छ भन्ने। उहाँ पो तयार छ कि छैन त यहाँनिर?
त्यस चुनौतीलाई स्वीकार्नुहुन्छ?
हजुर एकदम हामी स्वीकार गर्छौँ।
त्यस चुनौतीलाई तपाईँले स्वीकार्नुहुन्छ?
हामी त कतिवटा कुरालाई त यहाँनिर कतिजना यो झुसेमुसे नेताहरू बोलेको को कोलाई त पानीमा पादेको जस्तो मात्रै ठान्छौँ। सिधा भनेको आउनुहोस् आउनुहोस् त, त्यो भत्काइदिनुहोस् न त, अन्त जेसिबी ल्याएर भत्काउनुहोस्, भत्काउनुहोस् त्यो ब्रिज, त्यहाँबाट अन्जाम के हुँदो रहेछ हेरौँ त, हेरौँ न त। कि नत्र भने तपाईँले बनाउनुहोस्, त्योभन्दा राम्रो बनाउनुहोस्। तपाईँको सिस्टमको कुरा गर्नुहुँदैछ, सिस्टम अनुसारको बनाउनुहोस्, त्यो ब्रिज हामी आफै भत्काउँछौँ। यो च्यालेन्ज छ हामी उहाँलाई त। उहाँको च्यालेन्ज हामीले एक्सेप्ट गरेको होइन, हाम्रो च्यालेन्ज उहाँले एक्सेप्ट गर्ने क्षमता छ कि छैन, छ कि छैन? यहाँनिर यो जनताले गिटी कुटेर बनाएको ब्रिज माथि उहाँले त्यो खाले गिद्धे नजर गाड्नुभन्दा चाहिँ उहाँले दामी ब्रिज बनाएर देखाइदिनुहोस्। हामी उहाँलाई यो ब्रिज बनाएको दिन, बनाइसकेको दिन खदा माला लाएर हामीले कुन कुन बाजागाजा बजाउन जान्दैछौँ सबै बजाएर स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। अनि हामीले बनाएको, जनताले बनाएको ब्रिजलाई त्यही दिन भत्काउनु पर्ने हो कि के गर्नुपर्ने, त्यो पनि हामी त्यो दिन गरेर देखाएको हुन्छौँ। तर अनित थापाको जिउकोमा, अनित थापाज्यूकोमा क्षमता छ यो ब्रिज बनाउने, बनाउनुहोस्। हामी त उहाँलाई पो च्यालेन्ज गर्छौँ त, यो बनाउनुहोस्, यो बनाउनुहोस्। यहाँबाट मुनान तामाङ झरेको, यहाँ हेर्नुहोस् त, तपाईँको क्याडरहरू छ त यहाँनिर, हो होइन भन्नुहुन्छ भने तपाईँको क्याडरहरू छ त। अनि मैले यो त तपाईँलाई च्यालेन्ज भन्दैछु त, यहाँ हेर्नुहोस् त, यही तपाईँको क्याडरहरू छ त, यहाँ वाङ्गै भएर यही जग्गाबाट झरेको। त्यति बेला चाहिँ के थियो भन्दा यहाँनिर झुडी थियो र झुडीमाथि झरेर भाग्यवश बाँच्यो।
अझ यो त बनिएको पनि भन्ने सुनिआएको छ,
बनिएको नि हेर्नुहोस् न, 4 वर्ष भयो होइन बनिएको। लु त हेर्नुहोस् त, टेन्डर भयो नि, टेन्डर भएपछि एउटा फोटो देखाइदिनुहोस् न।
तरिकाले बनिएन।
लु बनिएको खातामा टेन्डरमा बन्यो होला, के केमा बन्यो त हामी जान्दैनौँ, तर
त्यो टेन्डरमा खालि बनियो, फिजिकल्ली बनिएको छैन।
बनेको छैन। म त च्यालेन्ज गर्छु, एउटा कोही आएर यदि हामीले बनायौँ भनेर भन्छ भने मुखले नभन्नुहोस्, म त प्रमाण दिँदैछु नि, बनिएन भनेर म च्यालेन्ज गर्दैछु। यहाँ आओस् न, बनाउने कन्ट्र्याक्टर पनि आओस्, अनि टेन्डरको वर्क अर्डरको बादमा एकैवटा फोटो देखाइदियोस् डेटसँगैको। लु हेर्नुहोस् त, यहाँ त डेट छ त होइन, यी 27 जुन 2020 को दिन चाहिँ यो विज्ञप्ति जारी भएको, 26 तारिक बेलुका झरेको यहाँबाट। त्यो पछाडि 3-4 महिना पछाडि कहिले चाहिँ एउटा टेन्डर भएकै हो, सत्य हो टेन्डर भएको बिजनबारी इन्जिनियरिङ डिभिजनबाट होइन भएकै हो। वर्क अर्डर कहिले यो उहाँहरूले दियो त्यो म जान्दिनँ। मिडियाकर्मीहरूलाई पनि म एउटा कुरो भन्थेँ, एकपल्ट एक्जिक्युटिभ इन्जिनियर त्यसताक चाहिँ उहाँ अहिले रिटायर हुनुभयो होला, त्यसताक चाहिँ अङ्कुरराज गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई गएर एकपल्ट सोध्नुहोस् त वर्क अर्डर कति तारिक इस्यु भएको। अनि एकैवटा फोटो माग्छ नि काम गरेको त होइन, फोटो त माग्छै माग्छ अहिले त डिपार्टमेन्टमा एक एकवटा फोटो माग्छ। अनि फोटो खिचेको चाहिँ अहिलेको मोबाइलहरूमा त डेटसँगै निस्किन्छ त, त्यो हातले लेखेको जस्तो ब्याकडेट गर्दा हुने कुरो त होइन। अनि त्यो एउटा डेटसँगको फोटो देखाइदियोस् त। च्यालेन्ज छ मेरो यो त, उहाँहरूलाई च्यालेन्ज हो, आउनुहोस् चुनौती, मिडिया अगाडि आउनुहुन्छ कहाँ आउनुहुन्छ, रेडी छु।
अच्छा भरतज्यू है, म एउटा प्रश्न राख्न चाहेँ, जुन प्रश्न कस्तो छ भने अहिले तपाईँले पनि सुन्नु त भइरहेको होला, तपाईँहरूलाई यो लालसना लागिरहेको छ, आरोप छ कि जुन प्रकारले यो बलावास बनियो है, यो अहिले यो बलावास यो सुन्दरीकरण नै गरिरहेको छ भनौँ न, यो तपाईँको पार्टी अनि तपाईँको अध्यक्षले चाहिँ यसमा काहीँ न काहीँ स्वार्थ पनि हेरेको छ। अहिले त यो तपाईँहरूले यो ब्लेम पनि लगाइरहेको छ, यिनीहरूले त त्यो मञ्च गरेर मेला गर्नुको लागि यिनीहरूले चाहिँ सुन्दरीकरण गरिरहेको छ, यिनीहरूले काहीँ न काहीँ व्यापार गर्ने यिनीहरूको सोच छ भन्ने आरोप छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो लाजमर्दो कुरा के उहाँहरूको चाहिँ डाइस खेलाउने पार्टी हो कि प्रजातान्त्रिक मोर्चा भनेको त डाइस खेलाउने पार्टी हो, तास खेलाउने पार्टी, जुवा खेलाउने पार्टी हो कि उहाँहरूले अरूलाई सेमै सोच्नुहुन्छ त्यति नै। त्यहाँदेखि उहाँहरूको सोच्ने यही त छैन, यो खप्पर मात्रै ठुलो गिदी नै नभएको हो, डाइस खेलाउने पार्टी हो, उहाँहरूले त्यति नै सोच्नुहुन्छ नि होइन। अब भानु भवन जस्तो जग्गामा गरिमामय ठाउँमा डाइस खेलाउनेहरूले चाहिँ अब अरूलाई भन्नु सुहायो होइन। हेर्नुहोस् त अचम्मको कुरा यस्तै हो, उहाँहरू यति नै हो, जानेको यति नै हो। उहाँको हाई लेभल लिडरहरू पनि चेयरमा बसेर चाहिँ सिकार खेलेको कुरा गर्छ, हामी भित्रबाटै आएको हो नि, हामी फल्ना जग्गामा सिकार खेलेको। अब सिकारीहरूको चाहिँ दिमाग कस्तो हुन्छ भन्नुहोस् त, त्यति नै हो, उहाँले सोच्न सकेको त्यति नै हो। अनि भोलिको दिनमा यो जग्गालाई सुन्दरीकरण गरेर विभिन्न प्रकारको खेल खेलान हुन्छ भने पनि उहाँहरू आओस् न त, उहाँहरू आएर हेर्नुहोस् के के हुँदो रहेछ यहाँनिर, कस्तो हुन्छ के हुन्छ भनेर होइन। आज हामी चाहिँ के सोच्दैछौँ भने चुङथुङ कमान बन्द छ, सिङताम कमान बन्द छ, यो चिया बगान बन्द चिया बगानहरूबाट चाहिँ कसरी युवाहरू पलायन नहोस्, कसरी यो युवाहरूलाई चाहिँ हामीले रोजगार दिनुपर्ने भनेर चाहिँ हामी दिनरात त्यो कुराहरू सोचिरहेछौँ। उहाँहरू चाहिँ कमान कसैलाई बेचेर अलिकति कमिसन पाए पनि हुन्थ्यो भन्ने सोच राखेर चाहिँ कतिजना साथीहरू चाहिँ अगाडि बसिरहेको छ। जस्तै हिजोको मात्रै घटना, सिङताम चिया बगान किन्नुको निम्ति नयाँ मालिक आउँदैछ अरे हेर्नुको निम्ति भनेर के गर्यो, अस्ति दसैँ अगाडि बोनस दिनुको गाह्रोले भागेको म्यानेजरहरूलाई ल्याएको ल्याएन, हिजो लिएर आएको थियो। हेर्नुहोस् त चाल, हेर्नुहोस् त, बोनस दिने बेलामा भगाउने, अनि अब फेरि के भयो भनेदेखि 2 महिना दुःख गऱ्यो भने त पत्ती टिप्ने फेरि समय आयो नि, फर्स्ट क्लास सुरु हुन्छ, अनि त्यो पत्तीको मायाले फेरि घुमाएर त्यही म्यानेजरलाई ल्याउने। हेर्नुहोस् त लोभीहरू यिनीहरू जतिले पनि पुग्दैन। तर एउटा कुरो चाहिँ याद गर्नुहोस्, उहाँहरूलाई म सुझाव दिन चाहन्छु, मरेर जाँदा चाहिँ 1 रुपियाँ मात्रै हो है निधारमा, 1 रुपियाँ मात्र हो निधारमा, त्यही पनि कतिलाई खरानी बनाइदिन्छ, कता कसैलाई दफनाएर माटो बनाइदिन्छ, लगेर जानु केही पनि छैन। त्यसैले जीवित रहँदा नै राम्रो कामहरू गर्नुहोस्, अनि राम्रो काम गर्नुभयो भने हामी राम्रो भन्छौँ। अब यो ब्रिज भाँचेकोलाई दामी भन्नु सक्दैनौँ नि, कुन मुखले भन्नु अब भन्नु त, यो हामीले बचाएको होइन, यो हामीले तोडेको होइन। आज यहाँ हेर्नुहोस् न, यो काठ हेर्नुहोस् त, यो काठ हेर्नुहोस् न, यो ब्रिज बनाउने काठ हो। यो ब्रिजले म यो खाले काठले त म त कटेर पनि बनाउँदिनँ, बरु मलाबासले बनाउँछु। अनि अब हामी त हिँड्नै पर्छ, यहाँ हिँड्नै पर्छ, डेली हामी आउनुपर्छ, हिँड्नै पर्छ। अनि यो जग्गामा भोलि पर्सिको दिन कहिले हुन्छ, हामी समय पाएपछि फुर्सद मिलाएर 100-150 घाना बाँस ल्याएर चाहिँ अब हामी बाँसको फड्के बनाउँछौँ यसमा। अन्त अनित थापाज्यूले चाहिँ डिएम लगाएर रोक्नु हुने, यो रोक्नु हुने कि बनाउनु हुने, दुईटामा एउटा कुरो तपाईँले भन्नुहोस्, हामी तपाईँलाई त्यति बेला भन्छौँ। यदि तपाईँले रोक्नुहुन्छ भने पनि रोकेर देखाउनुहोस् न त, यहाँ बाँस लगाएर हामी हिँड्दा रोकेर देखाउनुहोस्। अनि त्यो तलबाट लडेर झरेर मरेर केही भएको भए को जिम्मेवार हुन्छ, यहाँबाट झऱ्यो भने म जिम्मेवार हुन्छु भनेर बयान दिनुहोस्।
अनि यहाँबाट मुनान तामाङ झरेको पनि हो र मुनान तामाङ झरेको पनि जिम्मेवार म छु भनेर भन्नुहोस् त। तपाईँ मुनान तामाङ झर्दाखेरि सिकिस्त रूपमा इडेन हस्पिटलमा छ भनेको यो टकबर दर्पणमा तपाईँकै मान्छेले यो फोटो हालेर विज्ञप्ति जारी गर्दा तपाईँ जानुभयो, इडेन हस्पिटल जानुभयो, त्यति बेला पनि तपाईँ त सायद चेयरम्यान नै हुनुहुन्थ्यो होला। धन्यवाद।
दर्शकवृन्द, हाम्रो न्युज 24लाई हेरेर बस्नुभएका सम्पूर्णलाई हामी यस समय हाम्रो न्युज 24को यो एक्सक्लुजिभ खबरमा लिएर आएका छौँ र तपाईँले हामीलाई जुन प्रकारले माया गरिराख्नुहुन्छ धन्यवाद छ। हामी अहिले बलुवा बाँसको नजदिकबाट हजुर कहाँ लाइभ आएका छौँ र यो जुन प्रकारको यो ब्रिज बनिएको छ यसको अघिबाट नै काम भए पनि अहिले जीर्ण अवस्थामा यो ब्रिज रहेको हामी तपाईँलाई जानकारी।